हेलो।
हेलो।
हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए हुन्छ हुन्छ, हस्। ल गाइज है, तपाईँहरूले देख्नुभयो होला नि धरहरा नि 2072 सालमा भूकम्प आएर भत्किएको धरहरा चाहिँ यो ओल्तिर यो यतापट्टिको कालो यो बार लगाएर राखेको रहेछ। मैले नै आजै देखेको के यो। रोक्नुहोस् है सर, 143। म बुक गरिदिन्छु अर्को, म हस्पिटल जाने है, अर्को बुक गरिदिउँ। इन्द्रचोक भनेर ठमेल ए के अरे त्यो उहाँ न्यु रोडको इन्द्रचोक। ए हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आरामै नै छु भन्नुपर्छ है। आज पनि म पठाउ राइडमा निस्कि नै सकेको छु। त्यही अहिले 7 बजे है। आज त्यही 2-4 राइड गरेर फर्किन्छु होला। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो हुन्छ है, यसो कमेन्ट गरेर भनिदिनु होला। राम्रो लागे राम्रो भन्नु होला, नराम्रो लागे नराम्रो नै भन्नु होला। तर पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्दै नै गर्नु होला। मेरो पठाउमा फर्स्ट राइड लागेर म उहाँलाई पिकअप गर्न जाँदैछु होइन। जानुपर्ने चाहिँ उता टिचिङ हस्पिटल साइडतिर हो। टिचिङ भन्छु कि के अरे त्यो रत्न पार्कको माथितिर कता के हस्पिटल छ त्यतातिर जानुपर्ने हो। ठिक छ, म उहाँलाई पिकअप गर्नलाई जाँदैछु। काठमाडौँको मौसम जे होस्, अस्तिबाट चाहिँ पानी पर्ला पर्ला जस्तो भएर कतिखेर पर्छ कतिखेर घाम लाग्छ होइन, एकदम उ भएको काठमाडौँमा चाहिँ। ठिक छ, जे होस् रमाइलो भइरहेको काठमाडौँमा अहिले चाहिँ शीतलो भयो नि त। तराईतिर भएको गर्मी हुन्थ्यो होला, यताउता हुन्थ्यो, यहाँ चाहिँ जे होस् ठिक छ। काठमाडौँमा रमाइलो नै भइरहेछ भनौँ, शीतलो एकदम आनन्द, गर्मी सर्मी छैन, केहीको टेन्सन छैन होइन, यस्तै छ। म उहाँलाई पिकअप गर्नको लागि आइसकेको, लोकेसन मेरो यतैको हो। उहाँ कतातिर हुनुहुन्छ फोन गरिहालौँ है। तपाईँ हो? उहाँ हो जस्तो ल। तपाईँ हो? ल ठिक छ, उहाँ पर्नु भएको छैन। यता निस्किन्छ भयो। ल ठिक छ है, मैले उहाँलाई पिकअप गरेर हिँडिसकेँ होइन। यस्तै हो, जस ठिकै छ भनौँ। यता सिभिल मलको रहेछ उता सुन्धारा चोक, त्यहाँ जानुपर्ने चाहिँ ठिक छ। त्रिपुरेश्वरबाट भित्र छिरेँ म भद्रकालीको लागि होइन। भद्रकालीको लोकेसन रहेछ मेरो चाहिँ। आमामा कत्रो खाल्टो बनाएको क्या बिचमा पनि यार, अलिकति पुरिदिनु पर्ने के बिच बिचको त रिङ रोडको त बनाइदिइहाल्नु पर्ने मेरो विचारमा है, सजिलो हुन्छ नि त होइन। गाडीहरू रिङ रोडमा त खाली हुनेलाई त के नभए 40कै स्पिडमा भए नि हिँड्छ नि त, 45-50को स्पिडमा हिँड्छन्। त्यही भएर कहिलेकाहीँ मोटरसाइकल ठुलो गाडीहरू त के हुन्छ र, मोटरसाइकलहरू पऱ्यो भने चाहिँ झ्याउ हुन्छ। ठिक छ, फेरि म यता आकाशे पुलमुनि सर। हुन्छ हुन्छ, आकाशे पुलमुनि यो कि माथिल्लो सर? म यो त यस्तो मोडेर रोकिदिन्छु है सर, यहाँ फेरि ट्राफिकले झ्याउ गर्ला क्या। ल अङ्कल रोक्नुहोस् है सर, 143 रोक्नुहोस्। Return sir, return return 43 हुन्छ ठिक छ। ल म चाहिँ यहाँ धरहरा आइपुगेँ होइन, ठ्याक्कै धरहरा आइपुगेँ। अब यो राइड पनि कम्प्लिट भयो मेरो होइन। अब हेरौँ, म अलि अगाडि गएर बस्छु होइन, कताको राइड लाग्छ यसो म हजुरहरूलाई भनि नै हाल्नेछु है।
धेरै बेर त गर्दिनँ म, दुई तिन टिप हान्छु अनि त्यसै जान्छु उता। आज अलिकति काम पनि छ। अनि अहिले दिउँभर भएर चाहिँ निस्किन्छु म। अहिले ठ्याक्कै म धरहरा है गाइज, हेर्नुहोस् है तपाईँहरूले धरहरा मजाले हेर्न सक्नुहुन्छ। धरहरा आइपुगेँ। यसपछि कताको लाग्छ म हजुरहरूलाई जानकारी गराइ नै हाल्छु, भिडियो हेर्दै गर्नु होला है तपाईँहरू। ल गाइज है, तपाईँहरूले देख्नुभयो होला नि धरहरा नि, 2072 सालमा भूकम्प आएर भत्किएको धरहरा चाहिँ यो ओल्तिर यो यतापट्टिको कालो यो बार लगाएर राखेको रहेछ। मैले नै आजै देखेको के यो होइन, यस्तो आधा चोक्टा उडेको थियो नि होइन, त्यो रहेछ। त्यसलाई पुरा घेरबार गरेर व्यवस्थितसँग राख्दो रहेछ राख्न त। उतापट्टिको चाहिँ पछि बनाएको रहेछ, तर सञ्चालनमा आएन अरे यो धरहरा चाहिँ है भन्ने मैले नै अस्ति अस्ति भर्खर भर्खर सुनेको। यसरी भत्काएको रहेछ यहाँ, त्यो यति हाइटी रहेछ, यसरी भत्किँदा त यहाँ पनि थुप्रै मान्छे मऱ्यो होला नि त्यतिखेर चाहिँ। आम्बो नि यस्तै रहेछ, यसरी भत्किएको रहेछ, चर्के रहेछ। अहिले पनि तल तल जडा जडामा चर्केको जस्तो देखिन्छ यहाँ, चर्के जस्तो चर्केकै रहेछ। ठिक छ, अब यस्तै हो। लगाए चाहिँ उहाँ सुन्धारा बसेको, बस्दा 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 राइडै लागेन कि त्यहाँबाट। त्यही भएर म चाहिँ यता ठ्याक्कै गल्ली गल्ली हुँदै यता डल्लो पुलमा आइसकेँ म होइन। अब ऊ त्यहाँ पारी गएर बस्छु एकछिन, त्यसपछि हेरौँ कताको राइड लाग्छ है। लाग्यो भने ठिक छ, लागेन भने फेरि जान्छु म। अहिले काम पनि छ क्या, दिउँसो निस्किन्छु होइन, एक आधा घन्टा यता बसेर विचार गर्छु, भयो भने भइहाल्यो, भएन भने चाहिँ छोरो रुममा, अनि दिउँसो भेट हुन्छ फेरि हामीहरूको है। ल गाइज चाहिँ पठाउमा एउटा सानो राइड लाग्यो यता माथि उतिरको, स्वयम्भूतिरको। हेरौँ, फोन गरेर बुझिहालौँ कतातिर हुनुहुन्छ। हेलो।
हेलो।
हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए हुन्छ हुन्छ, हस्। यता मासतिर हो कि जस्तो लाग्यो। ला पारितिर रहेछ यार, कस्तो घुमिएको त मैले लोकेसन पनि थाहा पाउनु पर्ने त यार। यहाँ यता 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 यताबाट रहेछ। लोकेसन पनि कस्तो दिएको छ भनेपछि फेरि ठिक छ, अब यस्तै नै हो होइन। जाँदैछु जान त पिकअप गर्नलाई। यसपछि चाहिँ म रुम जान्छु जस्तो लागिरह। यहाँबाट राइट हो कि? आमामामा, गल्लीभित्रबाट कता भनेपछि अझै अगाडि नै छ यार मेरो लोकेसन। कतातिर कतातिर भनेपछि त्यहीतिर देखाएको छ त। दाइ, यहाँ the rolling school भन्ने कतातिर छ? यताभित्र?
हेलो हेलो,
हजुर,
कतातिर हुनुहुन्छ?
आइसक्नुभयो?
अँ, यो ठ्याक्कै म the rolling school छ नि,
ए ल ल, पख्नु है एकैछिन।
यो रोलिङ स्कुलको अगाडि गेटमै छु है म्याम।
ए हजुर।
हस्, एकछिन है, म फर्काउँछु है। यताबाट जान्छ र? बस्नु। लोकेसनै उल्टो देखाइदियो कि मलाई। तपाईँको लोकेसन कताको थियो? यता थियो। तपाईँको लोकेसन कताको थियो? यतैको थियो। मलाई यताबाट आउनु देखायो, त्यहाँबाट बाटै देखाएन। ठिक छ, आइपुग्नु भयो, राम्रै भयो। राइट कि लेफ्ट? राइट जाने हो। कस्तो बाटै नछोडेर बसेको हुन्छ यार। ल, राइट स्टार्ट नै गर्न बिर्सेछ। यहाँबाट जान्छ नि? ल ठिक छ। बल्ल म यो बाटो गएको थिएँ कि अघि, त्यो बाटो गएको थिएँ, त्यही भएर त्यहाँ परै म्याप बाटो नै सकियो के। ल ठिक छ, यो राइट धौधौ गरेर भेटाएर हिँडिसकेँ होइन म। स्वयम्भूको हो, स्वयम्भूमा पुऱ्याउँछु, त्यसपछि चाहिँ यसो जानु पर्ला रुममा हुन्छ के भन्ने सोच छ। कतातिर छ? हस्पिटल साइडतिर भइदिएको भए हस्पिटलतिर जानुहुन्थ्यो। हेरौँ कतातिर हुनुहुन्छ जानुपर्ने। स्वयम्भू त स्वयम्भू नै लेखेको छ। म अहिले ठ्याक्कै कतातिर छु भन्ने ठाउँको नाम त थाहा छैन मलाई पनि, जाँदै नै छु। हेरौँ गइसकेपछि के कस्तो हुन्छ। अनि यहाँबाट राइट जाने हो, ए लेफ्ट जाने हो। ल कताबाट आयो कि म? यता राइट जाने? हुन्छ हुन्छ। पुलहरू पनि उस्तै उस्तै छ र बिर्सिन्छु क्या म पनि। त्यही भगवान् पायो कि कतातिर निस्किन खोजेको खास। यहाँनिर छिर्छ त गाडी? छिरो छिरो। ल ठिक छ। स्कुल हिँड्नु भएको? स्कुल हिँड्नु भएको? ए हजुर,
ट्रेनिङको लागि।
के को ट्रेनिङ?
हजुर, फुटबलको।
के को चाहिँ ट्रेनिङ? के को ट्रेनिङ भने बुझिनँ है। ठिक छ। मौसम कोही ठाउँमा बादल लाएर पानी पर्ला जस्तो भइरह, कोही ठाउँमा चाहिँ एकदम ऊ भइरह होइन। हेरौँ कतातिर हो भन्ने कुरो। आज मौसम चाहिँ ठिक छ, जे होस् मलाई पनि रमाइलो नै लागिरह हो। म यहाँबाट ठ्याक्क हस्पिटल जान्छु क्या, हस्पिटल जान्छु एकछिन, हस्पिटल बस्छु होइन। कस्तो थिचिया यार स्कुटीले पनि पुरा कस्तो दौडा बाबा बाबा।
मलाई चाहिँ खासै दौडाउनु मन लाग्दैन गाइस, म चाहिँ एकदम बिस्तारै हिँड्ने। हजुर यतै रोकिदिने हो? लोकेसन त अगाडि राख्नु भएको थियो त।
यताको लोकेसनै देखाउँदैन।
ए हेर्नु त, अगाडि देखाएको थियो लोकेसन चाहिँ। ठिक छ, 73। हजुर
उता बोलाउनु।
किन बोलाउनु भयो त मलाई आमाले? किन आमा? म यता जाने अब, म यता कहाँ जानु नि र? म यता हस्पिटल जानु लाग्यो आमा। खै त के भयो, आमालाई पुऱ्याइदिनु पऱ्यो कि अब? बिचरा बुक गर्न पनि जान्नुहुन्न ल होइन, त्यही भएर बरु पुऱ्याइदियो कि भन्ने लागेको क्या। कहाँ जानु नि आमा?
इन्द्र चौकसम्म जानुपर्ने थियो।
म बुक गरिदिन्छु अर्को, म हस्पिटल जाने है। अर्को बुक गरिदिउँ?
गरिदिउँ गरिदिउँ ल।
इन्द्रचोक भनेर ठमेल ए के अरे
इन्द्र चौकै, इन्द्र चौकै।
त्यो उहाँ न्यु रोडको इन्द्रचोक। ए
ए उहाँ उहाँ ल इन्द्र चौक लानु ल।
ए उहाँ ए ल ल हुन्छ हुन्छ आमा। मैले बोलाइदिनु लागेको थिएँ होइन, अर्को बुक गरेर। उहाँले आमाले स्कुटर पाउनुभयो, झन् राम्रो भयो उहाँलाई पनि। पठाउ गरेपछि कस्तो बुक गरेपछि बाइकै आयो भने बुढी मान्छेलाई अप्ठ्यारो होला भनेर चाहिँ त्यही पठाइदिएको। ठिक छ, म फेरि यता जानुपर्ने हो कि, नभए म पुऱ्याइदिइहाल्ने थिएँ होइन। यता नजानु पर्ने भएको भए हस्पिटल जानु पऱ्यो एकचोटि, त्यसपछि उता जान्छु फेरि। अनि दिउँसो चाहिँ निस्किन्छु म आज। ठिक छ, अहिलेको भिडियो त तपाईँहरूलाई के कस्तो लाग्यो यस्तै नै भयो होइन। र भिडियो के कस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनु होला, किनभने चाहिँ नयाँ हो, अलिकति आउँदैन नआउला होइन, बिस्तारै बिस्तारै सिक्दै जान्छु। अब यस्तै नै हो, काठमाडौँमा पठाउ इनड्राइभ भिडियोहरू यस्तै नै हुन्छ, यसरी नै गर्ने हो भन्ने हो। तपाईँहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। भिडियो राम्रो लागेपछि चाहिँ like, share, subscribe, comment, subscribe गर्न चाहिँ नबिर्सिदिनु होला, किनभने चाहिँ नयाँ युट्युबरको लागि अलिक धेरै नै साथ सपोर्टको आवश्यकता पर्छ, त्यो त हजुरहरूलाई थाहै नै छ होइन। अब ठिक छ, हजुरहरूले माया गरि नै राख्नु भएको, अझै पनि माया गर्दै राख्नु होला आगामी दिनहरूमा पनि भन्दै आजको लागि भिडियो हामी यहीँ नै टुङ्गाउनेछौँ। हस् त धन्यवाद।